प्रसाद सर होइन हो। ल
हाम्रो नि लै मेहेर सापले।
झमक्कै रात पर्न आँटेको छ। यो चाहिँ कुखुरा, यो सलाद भइहाल्यो
ओ त्यसले नै हुन्छ ल छोरा।
तपाईँ मिसाइसक्यो है।
सुँगुरको, होइन किन भन्नु न।
यो खुकुरी हेरेर रिँगाट चलिहाल्छ। बाटोमा परन छोडिदिनु होइन, नभए ग्रिन टीसम्म पुऱ्याइदिनु, फेरि अर्को टी पनि छ नि त, मान्छे भ्याउँदैन, अरू फेरि रात पर्छ नि त। अनि अघि नगर पर ल्याएको मान्छे छ, अनि
ल
अनि बाटोमा पर्न छोडिदिनु, फेरि सिधै नलानु होइन। अनि अर्को टिक छ नि त, भन्नु नि त, अर्को टिक यहाँ फेरि रात पर्छ नि त। अनि
ल फार्लेन विस्तार गरिसकेपछि यति बेला उहाँहरू ल ल खाना खाएर यति बेला यहाँ ल्याइएको खाना खाएर चाहिँ नि उहाँहरू
के भयो? म हेर्दैछु, एकछिनमा हेर्दैछु।
उहाँ बाबै चाहिँ अरे,
भुइँमै भुइँमै ल सबै यो मान्छेको गाडी त खतरा छ कि, तपाईँ सुरक्षित है।
उहाँ भाइरल विष्ट बुवा पनि हुनुहुन्छ है उहाँ चाहिँ।
ए बा यता हेरिदिनु, आज निकै काम गरेँ, के भयो? म पुछ्दिनँ
बा भाइरल बा है उहाँ फेरि गरियो गरियो।
काम गरियो नि भाइ। एउटा ढुङ्गा चाहिँ त्यहाँबाट
ल ल यति बेला यो खानेपानीको गाडीबाट चाहिँ नि
ल ल ल एकछिन ल। ओ पाहु छिटो आउनु।
छिटो ए
एकछिन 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 गाडी उता टाढो टेकिरहेको। तपाईँले खाना कहाँ खाएको?
ल ल एउटा गाडीमा श्रमदाताहरू चाहिँ नि यति बेला लिएर जानुभएको छ भने अब यहाँ नगरपालिकाको एउटा गाडी, मेयर साहबको गाडीलाई हामी यहाँ देख्दैछौँ। मेयर साहबहरू अहिलेसम्म पनि आइसक्नु भएको छैन। अहिलेमा हामी चाहिँ विशेष गरेर चाहिँ बगुवाको खेल मैदानमा थियौँ भने अहिले चाहिँ हामी यता यति बेला हामी चाहिँ यो खोरिया बस्तीको तलतिर पुछारमा छौँ। यो पट्नाली खोलामा छौँ दर्शक महानुभाव। पो दिदी खाना खाइयो, बडो थाकियो है आज,
हजुर खाइयो त बाबु। आज अछन भरे चाहिँ अछन साह्रै प्यारो हुन्छ।
प्यारो हुन्छ है भरे त सुत्ने बित्तिकै होइन अलिअलि, अब अहिले अलिअलि खाइहालिएको छ, बिहानको भात अहिले खाइयो, अब भरे त अलिकति के के खाएर होइन ढल्किने होला है।
हजुर हजुर।
यति दुःख गरिरहनु भएको छ तपाईँहरू है, तेरिका म छक्क लाग्छ तपाईँहरूको दुःख हेर्दाखेरि, छक्क लाग्छ।
अनि के को दुःख होइन, हामीले के दुःख गऱ्यौँ र हाम्रो मेयर साहबले त्यस्तो दुःख गरेर उहाँले दिमाग चलाउनु नै दुःख, त्यही माथि झन् यत्रो सारा सारासम्म विश्वले पत्याउने, विश्वले खर्लप्पै के अरे हाम्रो विश्वलाई खुसी पार्नु भएको छ।
हजुर
हामी एक दिन एक खेप दुई खेप आउँदा हामीलाई के को दुःख, यो हामीले खुसीले आएको हो।
दुःख छैन, खुसीले आएको है। त्यही त तपाईँहरूको हेर्नु त यहाँ दाजुलाई देख्दाखेरि लगभग जिउमा लुगाभन्दा ज्यादा मैले धुलो देख्दैछु यहाँ।
अब गएर पखाल्नुपर्छ।
गएर पखाल्नुपर्छ है दाजु।
हजुर, अब ननुहाई त
ननुहाई त तरै छ, धुलो खाइएको छ नि।
सबै यो धुलो त
यो चाहिँ खास आफ्नै लागि गरिराख्नु भएको छ कि आफ्नो लागि मात्रै गर्दै हुनुहुन्छ कि अथवा समग्र धरानेको लागि गर्दै हुनुहुन्छ?
आफ्नो सबै अब सम्पूर्ण अब सबैको एकमुष्टै अब
यो एकमुष्ट जनतालाई पनि आफूलाई पनि, भोलि गएर
ए
आफूलाई पनि अरूलाई पनि
आफ्नो छोरा नाता नातिनीलाई पनि।
हजुर।
पछि भविष्यकालमा हाम्रो छोरा नाति पनातिहरूले पनि उनीहरूलाई हाम्रो बाउबाजेहरूले यसो पहिला यसो गरेको थियो भन्ने होस् भन्ने उसमा नि।
ओहो ओ। अनि दिदी मेयर साहबको लागि एउटा मात्रै टुक्का गीत गाइदिनु न।
ल हौ,
मेयर साहब यति धेरै दुःख गर्नुहुन्छ, हामी छौँ है भनेर चाहिँ एक टुक्का मात्रै उहाँकै लागि मात्रै भने यति धेरै सघाइराख्नु भएको छ होइन, उहाँको लागि एउटा टुक्का मात्रै म धेरै लाउँदिनँ।
अब
तपाईँसँग त्यो कला छ र नि संसारलाई देखाइदिउँ भनेर सम्झिँदै हुनुहुन्छ दिदीले यहाँनिर होइन। यो त टुक्का मिलाउनु पर्छ।
को हजुर
ओहो
चोखै हो, चोखै हो, मैले ल्याएको।
टुक्का जस्तो भए नि एउटा यसो स्यासो।
अब यो एउटा मिले पनि नमिले पनि यो कस्तो भने उहिले हामीले मगर गीत गाउँथ्यौँ है यो।
हजुर हजुर।
गुदुमा गुदु ज्यान भातै नि पाक्यो लै आज होइन हौ, गुदुमा गुदु ज्यान भातै पाक्यो। ए अँ गुदुमा गुदु नि लै ज्यान भातै नि लै पाकेर खाइयो आज नि लै लै। आजको दिन यो ठाउँमा आयौँ सर्वदान गर्नलाई। सारा संसारले पत्याउने काम नि गर्नुभयो हाम्रो नि लै मेहेर सापले।
ओहो
अब त आउँदैन है।
हजुर
ल धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। धनकुमारी राई हुनुहुन्छ उहाँ चाहिँ। ए सरी इन्द्रमाया राई, सरी इन्द्रमाया राई हुनुहुन्छ।
इन्द्रमाया राई, इन्द्रमाया राई।
र अहिले भने चाहिँ हामी यहाँ भर्खरै आउनु हुँदैछ, माथि जङ्गलबाट चाहिँ खाना खाने काम भइराखेको छ।
यो त मिल्दैन, मिल्दैन हजुर।
अब यो आलुमा लाउनु
भेज खाने मान्छे आयो फेरि।
ल, फेरि त नि एउटा आलु त फेरि सुँगुरको पो उगाएको त हो, त्यसले नै हुन्छ।
यो चाहिँ कुखुरा, यो सलाद भइहाल्यो,
ल छोरा सुँगुरको र
तपाईँ मिसाइसक्यो है
सुँगुरको
यहाँ
एक दिन नि पहिला
यहाँ उघाए उग्ने के यसले
यो अचार,
धेर नबिगार्नु न।
हुन्छ के अरे धुनु न
माछा, हाम्रो पूर्व सर।
यसले त मजाले उघाउँदो रहेछ के।
त्यसलाई अघि एकपल्ट चोखाउन त्यो अर्कोलाई चाहिँ उखामा
म पखाल्छु खोइ।
कुखुरा र बङ्गुरको छ त
हजुर
ए सलाद
ए डाडु
माथि जङ्गलबाट चाहिँ मेरो साथीहरू अझै पनि आउनु भएको छैन। त आइसकेछ त यहाँ।
नदिनु पनि माया लाग्यो यार।
यहाँ चाहिँ
यो चारवटा छ हाम्रो नगरपालिका। ल खुकुरी जिम्मा आयो। अघि हामीले सुने जस्तो जिम्मा आउँछ फेरि।
हो नि,
फेरि कहाँ लगेर राखेर खोज्दा खोज्दा दिमाग
दिमाग खराब हुन्छ।
मेरो साहबले
खराब हुन्छ।
त्यो त ऊ लक्ष्मणको गल्ती हो नि त।
आज मलाई खुकुरी हेर्दै हुन्छ।
खुकुरी हेर्दै हुन्छ।
ल लक्ष्मण सर, त्यो के हो घटना लु नि त, किन हेर्नु मन परेको छैन?
हजुर होइन, म हेर्दिनँ खुकुरी आज।
होइन,
म यो खुकुरी हेरेको रिङ्गाट चलिहाल्छ।
किन भन्नु न, कारण भन्नु न भनेको क्या।
कारण त यस्तै हो, यो डर लाग्छ खुकुरी। बरु यता म मासु सब्जीहरू बिन थपिदिन्छु कि खुकुरी चाहिँ म हेर्नु शङ्करलाई जिम्मा दिएँ खुकुरी। यो खुकुरी मलाई चलाउनु आउँदैन, डेन्जर छ।
होइन, यो खुकुरी अस्ति अब सरले चाहिँ जुन चारवटा खुकुरी मलाई जिम्मा दिनुभएको थियो, जहिले अब काममा चाहिँ अब जाँदाखेरि दिन्छ नि त। अनि अब कुनै बेला चाहिँ सरसँग अब त्यो अस्ति शुक्रबारको दिन है लागु औषध कार्यक्रम भयो, उहाँ र म चाहिँ छिटै आइहाल्यौँ होइन। अनि ऊ लक्ष्मण दाइ लु त्यो खुकुरी चाहिँ तपाईँको जिम्मा लिएर आउने भने, ल हुन्छ म लिएर आइहाल्छु भनेर पनि भन्नुभयो। भरे अब आज सरले खुकुरी खोज्नुभयो, खुकुरी त अब कसलाई दियो भन्ने उहाँलाई थाहा छैन, घरि ओम सरलाई भन्नुहुन्छ घरि कसलाई। अनि
बिर्सिनु भएछ।
अलिकति टेन्सन भयो, केही छैन त्यो,
आज खुकुरी हेर्नै नमिल्ने, के अरे नहेर्ने गरी चाहिँ टेन्सन भयो तपाईँलाई।
म आज चाहिँ भोलि हेर्छु, आज हेर्दैन खुकुरी म त।
भोलि चाहिँ हेर्नुहुन्छ।
किनभने हराउँदैन, सबैजना श्रमदाताज्यूहरू इमान्दारी हुनुहुन्छ कि,
आज 10 मिनट टेन्सन।
पाउन त पाइयो नि त्यो खुकुरी,
अब ढिलो छिटो मात्रै हो। तर अब सरले चाहिँ अलिकति कडा रूपमा चाहिँ उहाँलाई 5 मिनटभित्रै चाहियो भनेर भन्नुहुन्छ, 5 मिनटभित्रै त अब कताबाट त्यसो मात्रै भएको।
त्यो खुकुरी पाउन त पाइयो नि।
5 मिनट त सोच्दै टाइम बित्यो होला।
5 मिनट त फोन घुमाउँदा घुमाउँदा कसको हातमा छ कसको कम्मरमा छ भनेर फोन घुमाउँदा घुमाउँदै जान्छ नि, त्यसो भएको हो।
लास्टमा कसरी के भयो?
लास्टमा चाहिँ अब लक्ष्मण दाईले पनि अब ओम सरलाई दिनुभएको रहेछ, मेयर साहबलाई दिनुभएको रहेछ।
जसलाई खुकुरी दिएको उसले सोध्यो फेरि मलाई। अब जसलाई दिएको खुकुरी उसले खोइ खुकुरी रहेछ, दिमाग खै गर्ने मेरो त अर्को सोधे पो यहाँ दिएको छु भन्नु। अनि त दिमागले काम गरेन मेरो पनि, रिङ्गाट चलिगयो।
सर नमस्कार सर। हजुर
खुकुरी त भेट्यो फेरि तिर छ फेरि अन्त कहिले काहीँ त त्यस्तो हुन्छ क्या।
ए हुन्छ हुन्छ हस्।
आइपुग्नु भएको छैन, झर्दै चाहिँ हुनुहुन्छ सर, झर्दै चाहिँ हुनुहुन्छ।
अनि आज चाहिँ भएर अलिक खुकुरी रिङ्गाट चलेको छ भनेको क्या। खुकुरी चाहिँ मेरो साथ दिएछु बिर्सेछु, अनि खुकुरी चाहिँ अन्त सोध्दो रहेछु म चाहिँ।
गाडी त अहिले हामी यता के भन्छ यो खाना खुवाउने यो के भन्छ पटनालीको यता सिरानमा।
ए
खुकुरी तिर छ फेरि, खुकुरी चाहिँ त्यही नजिकै रहेछ कि हेर्नु छैन हामी फेरि। अनि उता उता सोधेको सोधै भरे खुकुरी तिर छ।
हजुर हजुर, खोरिया खोरिया हो,
अनि 10 मिनट त टेन्सन भयो नि खुकुरी हराएर।
ल हुन्छ।
झर्दै हुनुहुन्छ, झर्दै हुनुहुन्छ आदि।
खुकुरीको कथा पनि तपाईँले सुनिसक्नु भएको छ।
सरोज सर,
ल हो, आज त
हाम्रो सरोज सर पनि आउनुभएको छ यहाँ।
पाउडर दामी रहेछ दाजु।
आज सत्रको मान्छे धेरै आउनु भएको छ। हो सरहरू नमस्कार, हजुर नमस्कार।
ओहो लीला सर
हजुर आज फायर लाइन खतरा भयो काम, धेरै राम्रो भयो काम, यति राम्रो भयो, यति राम्रो भयो।
हो।
र यसको श्रेय चाहिँ सबैभन्दा बढी चाहिँ नेपाल सरकारले देख्न नसकेको अमेरिकामा बसेर देख्न सक्नुभएका हाम्रो प्रसन्न भट्टराई सरलाई धेरै धेरै धन्यवाद। र हर्क साम्पाङ मेयरज्यूले जुन एउटा अभियान सुरु गर्नुभयो, अमेरिकामा बसेर हर्क साम्पाङ धरान उपमहानगरपालिकाका नगर प्रमुखले जुन अभियान सुरु गर्नुभयो श्रम अभियान, र आज श्रम सेना उत्पादन गर्नुभयो।
तलदेखि पो आउँदो रहेछ त नि।
यो श्रम सेना उत्पादन गरेर आज चाहिँ हरेक काममा चाहिँ जुन एउटा परिचालन भइराखेको छ नि, अमेरिकामा बस्ने प्रसन्न भट्टराई सरले देख्नुभयो, नेपाल सरकारले देखेन।
आम्मा, तल झर्नु भएछ नि त।
यो चाहिँ श्रेय चाहिँ हामी सबै नेपाली नागरिकले लिनुपर्छ र उहाँहरूलाई चाहिँ सम्मान गर्न चाहिँ राज्यले सक्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
धन्यवाद सर, धन्यवाद तपाईँलाई। र उहाँको यो हालत छ आज।
यति बेला खाना वितरण गर्नको लागि चाहिँ नि यति बेला उहाँहरू यसरी रेडी भइराख्नु भएको छ भने आज साथीहरू दुईवटा बाटोबाट झरिराख्नु भएको छ भने तल अर्को बाटो चाहिँ तलबाट आइराख्नु भएको छ।
सुनसरी अनलाइन।
बाँकी श्रमदाताज्यूहरू मेयर साहबलाई अहिलेसम्म पनि हामी यहाँ देखिरहेको अवस्था छैन। मेयर साहब ए यताबाट आउँदै हुनुहुन्छ, यताबाट पनि आउँदै हुनुहुन्छ साथीहरू, यताबाट आउँदै हुनुहुन्छ कोही। ए ल चारैतिरबाट आउँदै हुनुहुन्छ। ल ओहो, ल साथीहरू, यति बेला हामी पटनाली खोलाको बिचै भागमा छौँ भने
आज के भयो अरे?
टाउको साह्रो पेट गिलो भयो भन्ने खालको कुरा छ है। उहाँ दाजुको भनाइ चाहिँ टाउको साह्रो पेट गिलो भएको छ। दिल्ली भाइ, दिल्ली भाइ, दिल्ली भाइ, ल यति बेला अलिकति बाटो फरक भएको हुनाले गर्दाखेरि यहाँ रिसाइ पनि राख्नु भएको छ। अनि तलबाट पो आउनुभयो त, कहाँ जानु गएर आउनु त? बाटो मिस्टेक भयो। ल ल ल साथीहरू, यति बेला तलबाट कोही कोही यताबाट आउँदै हुनुहुन्छ दर्शक महानुभाव। बिचमा अलिकति बाटो मिस्टेक भएको कारणले गर्दाखेरि यो भएको भन्ने खालको कुरा छ। दर्शक महानुभाव, यति बेला कोही तलबाट चाहिँ नि झर्नु भएको रहेछ भने कोही वरदेखि चाहिँ झरिराख्नु भएको छ होइन। कोही चाहिँ यहीँ अझै पनि बसिराख्नु भएको छ, यहाँ बिसाएर बसिराख्नु भएको छ है। हामी छौँ यति बेला यो
आइपुग्यो है हजुर, यहाँ बास पाइन्छ पाइँदैन, अब राता बिच यतै बासमा पाइन्छ कि भनेर आइपुग्यो हजुर।
मेयर साहब पनि।
के छ अब तपाईँहरूको?
प्रसाद सर होइन हो, यो देशको माटो हो, यो
देशको माटो धुलो होइन, यो देशको माटो।
धुलो होइन यो।
मेरो स्वर राम्रो छ नि, एउटा सुने थेगी सङ्गीत गाउनु पऱ्यो भन्नुहोस्।
ओहो ओहो, आज त है,
हाम्रो दाइले एउटा गीत लेख्नु भएको छ, सुनको सीमा सुनकै पानी, दुधको सीमा दुधको। मेरो स्वर अलिक भाँसिएको छ कि, नभए त म नि गाउँछु।
आज त तपाईँलाई चिन्ने अवस्था छैन, अघिको भन्दा अझै धेरै चिन्ने अवस्था छैन रहेछ आज।
त्यो माथि पानी अलिअलि नधोएको त्यो मुख धोयो फेरि छिटाबाट इचिङ हुन्छ कि छपर, त्यो भएर चाहिँ
ओहो, यति धेरै दुःख गरिराख्नु भएको छ है
दुःख त गर्नुपर्छ नि। 7 बजे चिउरा खाएको, त्यो त छोडेछ नि। चिउरा चाहिँ खाएर चाहिँ फुलेर चाहिँ धेरै बेरसम्म थामोस् भनेर चिउरा खाजा लगाएको, त्यो धेरै भएपछि त्यो फुलेर पनि सकिएछ क्या।
बिहान 7 बजे।
चिउरा र हल्का त्यो भुजा खाएको।
हेर्नुहोस् त बिहानको खाना भा।
तर यो लन्च र डिनर एकैचोटि हो, दुइटालाई के भन्छ होला?
ल thank you thank you thank you so much, धेरै धेरै धन्यवाद।
ल
यति बेला
ए के भन्छ, साथ कहिले पनि नछोड्नु अरे क्या, बरु गाँस छोड्नु।
ल यति बेला खाना खाने काम यति बेला भइराखेको छ।
शङ्कर दाइ प्लेट सिद्धियो, प्लेट सिद्धियो।
ड्रोन यति बेला मेयर साहबले
आमामा साग लगाएको मासु
उडाइराख्नु भएको छ।
आउनुहोस् है खानु, आउनु।
म उब्रियो भने खान्छु, नभए खाँदिनँ। सबैले खाओस्।
ल
सङ्गीता म खाना खाँदिनँ, म गालीले अगाएँ भयो। रेला गरेँ।
ल गयो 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 ड्रोन त मेयर साहब।
को को झऱ्यो त्यो बाटो त? ए नगर प्रहरी भाइ, यताबाट को को कतिजना झऱ्यो तपाईँहरू? बाटै बाटो त्यत्रो बिहान बेला दुःख गर्ने मान्छे अलिकति 5-10 मिनट घुम्दाखेरि रिसाउने हो त। म त यो भाइ कराएँ कि तर फेरि मालिकको छ म टक्क त झार्नु पऱ्यो नि त। अस्ति तिमीहरूमा अस्ति सुन, ए नगर प्रहरी भाइहरू त अस्ति आगोबाट जानुभएको छ तपाईँ डाँडामा?
ल
आगो नि भने त्यो जहाँनिर गएर पाइपमा बस्यो नि, त्यो पाइपको बाटैबाट झरे झारे क्या त्यो बाटो, त्यो बाटै त हो नि।
पटनालीको यो बगरमा यति बेला मेयर साहबले यो चाहिँ नि पाइपहरू डढिराखेको कहीँ कतै छ या छैन भन्ने हेर्नको लागि चाहिँ यो ड्रोन चाहिँ यति बेला नगरपालिकाले खरिद गरिएको छ भने यो ड्रोन यति बेला मेयर साहबले उडाउँदै हुनुहुन्छ यहाँ।
थपी थपी खाने, थपी थपी खानु।
थपी थपी खाने, थपी थपी खाने।
होइन, यसमा को छुट्यो यार? हो।
यहाँ त जेठाहरू खोइ छुटेछ।
कुन गाडीमा खाने पानी पठाउनु? ठिक छ।
ए यहाँ ए अस्ति यहाँ होइन त पाइप नपुगेर उता लानु भएको।
झमक्कै रात पर्न आँटेको छ दर्शकवृन्द। ल है त।